Rest in peace little one. खतरा पानी पऱ्यो, बाइक धाइसकेको छु।
डाँडा काँडासम्मै देख्ने के भो मलाई यस्तो।
So hello, welcome back to my channel. So guys, new vlog सुरुवात भइसकेको चाहिँ न्यू भ्लग सुरुवात हुन्छ। फर्स्टमा यो दाना लिएर दाना हाल्नु पर्दैछ चलिहरूलाई होइन। अनि गाइस, आज चाहिँ एउटा फेरि नराम्रो चिज भयो। आज बिहान फेरि शिवको लास्ट एउटा बसेको बच्चा नै मऱ्यो है। अब के गर्नु है, यही लेखेको रहेछ बच्चाहरूको भाग्यमा है। अब के हो के हो, एकचोटि सब बच्चाहरू मऱ्यो होइन। फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछु यस्तो पनि हुँदो रहेछ भनेर है। योभन्दा अगाडि एक्सपिरियन्स गरेको थिएन, नगर्नु परोस् होइन। अब चाहिँ फेरि त्यस्तो भयो चाहिँ क्या नमजा आउँछ कि होइन। त्यत्रो मिहिनेत गरेर उ गरेँ, लास्टमा मऱ्यो भन्ने हुन्छ नि त होइन। बिचरा शिवलाई कति गाह्रो भयो होला नि, एउटा आमाले त हो नि होइन, सबभन्दा धेरै दुःख हुने आफ्नो बच्चा उ भयो भने। अब यिनीहरूलाई दाना हालिदिउँ सबलाई टक्क लाएर अनि चाहिँ। सो गाइस चाहिँ टक्क लाएर मैले चाहिँ यिनीहरूलाई हालिदिइसकेको छु दाना साना सबलाई होइन। अब त्यो बच्चा कहाँ छ है? मलाई यसमा चाहिँ मेन त यसकै गल्ती लाग्छ, यसकै गल्ती। हिजो मैले हिजो भिडियोमा देखाएको थिएँ लास्टतिर, केयरलेस, फुल्ली केयरलेस। अब एउटा आमा भएपछि त हुन्छ नि, बच्चालाई तल राख्यो, दुध खुवाउनु खोज्यो, न आफूले के खाने न बच्चालाई खुवाउनु खोज्ने, त्यो मार्नै खोजे जस्तो, त्यो मार्नै खोजे त के भन्नु होइन, त्यो अब आफ्नो आमाले त किन मार्नु खोज्थ्यो र आफ्नो बच्चालाई होइन। तर त्यो धेरै केयरलेस गरेको थियो, धेरै केयरलेस। योभन्दा अगाडि अरू यस्तो गरेको थिएन, खाना खाइरहेको थियो होइन, आफूले खानेभन्दा बढी खाइरहेको थियो होइन। पहिला झन् टन्न खाना खाइरहेको थियो, बच्चाहरूलाई खुवाइरहेको थियो दुध होइन। योचोटि चाहिँ आफूले पनि खाएन, बच्चाहरूलाई पनि खुवाएन क्या। हेर्न अब यस्तोलाई के भन्ने होइन, अब बुझ्नु नबुझ्ने होइन। अब कस्तो त्यो आफ्नो लागि नभए पनि बच्चाको लागि खानुपर्ने हो नि त, बच्चाको लागि पनि खाएन कि, केही खाएन, थोरै यति खाने त्यो पेट भयो हुने। अब दुध नभएपछि बच्चाहरूले केही खाँदैन होइन। अनि यिनी कुकुरको बच्चाहरूलाई चाहिँ फेरि नर्मल दुध खुवाउनु मिल्दैन क्या, भैँसीको दुधहरू खुवाउनु मिल्दैन, त्यो किनेर खुवाउनु पर्छ। अब यसले हेर्ला भने योभन्दा अगाडि वर्ष कस्तो मजाले बच्चाहरू हुर्काएको थियो नि त होइन, योचोटि चाहिँ एउटा नि हुर्काएन। गाइस, अब चाहिँ 12 बज्यो, एकछिन हल्का पढ्नु खोज्दै थिएँ, टाउको दुख्दै बुझ्दै बुझेन, क्वेसन बुझेन सजिलो लाग्छ नि जे चिजमा पनि, क्वेसनै बुझेन। अनि बच्चा चाहिँ यहीँ यतै छ अरे कि, मैले अघिसम्म छैन होला भनेर सोचिरहेको थिएँ, गाडी सोचेको, तर गाडी आएको छ रहन्छ, यहीँ कतै छ अरे। ए, यसमा होला त्यसो यो कपडाभित्र होइन। त्यो शिवुले बिचरा यो खोजिरहेको थियो अरे, कहाँ छ बच्चा, गाडिदिउँ म। ऊ यहाँ छ, यसमा छ गाइस, यसमा कपडामा छ। के तर्सिरहेको म, गाडिदिनुपर्छ यो बच्चालाई नै। बिचरा अब शिवु पुरै खोजिरहेको बच्चा, अब के गर्नु है, हल्का डिस्टर्ब गरिरहेको बिचरा। यसलाई नै अब माइन्डमा त अट्याक भयो होला नि, मेरो बच्चा खै, मेरो बच्चा थियो भन्ने भयो होला। अनि त्यसरी खोरमा हाल्दैछु मैले त्यसलाई है। त्यहाँ बिचरा टिट्ट टिटै लाग्छ देखेर नि, यस्तो सम्झँदाखेरि रिस नै उठ्छ यसको बाम देखेर। फेरि यस्तो सम्झ क्या टिट लाग्छ बिचरा बच्चा, भर्खर बच्चा दिएको, बच्चा मरिहाल्यो नि त, त्यही भएर पनि क्या टिट लाग्छ। फेरि यसको बाम चाहिँ मैले चाहिँ यहाँ सानो उ गरिसकेको छु। अब चाहिँ गाड्नुपर्ने हुन्छ, पहिला थोरै नुन हालौँ तल माटोमा यसरी। नुनले चाहिँ हल्का भयो भने स्मेल आउँदैन नि त होइन। अनि स्मेल फेरि मेन चाहिँ शिवुलाई नआओस् भन्ने हो, नभए त स्मेल आयो भने पछि थाहा भयो भने कस्तो नराम्रो हुन्छ नि त शिवुलाई। बिचरा कस्तो गरिराख खोरमा। बिचरा बच्चा पुरै गिलै गिलो बनाएको है शिवुले, बोकी बोकी कता कता सारेर रहेछ बिचरा। यसलाई चाहिँ बिचरा आमाको माया त भइहाल्यो नि होइन। Rest in peace little one. अब धेरै के गर्नु, मैले केही गर्नै सकिनँ तँलाई है बिचरा। माफ पाऊँ है, गल्ती भयो होइन। बिचरा एउटा भयो भने बचाउन सकिन्छ कि भन्ने। अब लेखे जे लेखेकै हुन्छ, जति जे गरे नि होइन, जति जे गर्न खोजे नि लेखेकै हुने हो। एप जति जे गर्न खोज्यो नि होइन, लाइफमा लेखेकै हुने हो। भाग्यमा लेखेको छ भने बाध्य लेखेर हिँड्छ, मऱ्यो है आफ्नो आफ्नो भाइहरूसँग सँगै, दाइ भाइहरूसँग मऱ्यो। अब माटोले पुरिदिनु पर्ने हुन्छ फेरि। चाहिँ टक्क लाएर मैले चाहिँ यहाँ गाडिसकेको छु है, मजाले नुनसुन हालेर। अब त्यो स्मेल आउँदैन शिवु नानीलाई होइन। बिचरा बच्चा शिवुलाई लागि गाह्रो त भइहाल्छ नि, आमा त हो नि होइन, आमालाई कति गाह्रो हुन्छ त्यो त आमालाई थाहा हुन्छ है। हामी यसमा के गर्दा के थाहा छैन होइन। शिवु नानी खोरमा छ, कराएको रहेछ अघिदेखि बेलुका रे होइन, पुरै शिवु नानीलाई बोक्दै त्यो मरेको बच्चा बोक्दै हिँडिरहेको थियो। अब के।
के हुन्छ के हुन्छ भाग्यमा। अब टक्क जाने टाइम भइसक्यो है म। सो त्यही हो गाइस चाहिँ, अहिले चाहिँ म एकछिन भेट्छु त्यो बाई। लाएर आउँछु म, यहाँदेखि जाँदैछु है। अब चाहिँ हल्का ढिला भइसकेको छ, हल्का ढिलो भन्नाले 1:30 भइसकेको छ है। टक्क लाएर एकछिनमा स्कुटरले हल्का फुल्का उ गरेर ढिला हुन्छ। अब गइहाल्नु पर्ने हुन्छ है, किनभने अलिकति ढिला भयो भने झ्याउ हुन्छ होइन। हेलमेट फोहोर भएछ खत्रै, भोलि सफा गर्छु म है, आज त्यस्तो नगरौँ। सो त्यही हो गाइस, हजुरहरूलाई बेलुकातिर भेट्छु। त्यो त हो है, त्यो सिउना चाहिँ फोहोरमा छ, त्यहाँ खान्छ नखाओस् भन्ने फोहोरमै राखिदिएछु मैले होइन। हिजो केही खाएन, हिजो रातभरि चला चलाइ थियो अरे है। सो त्यो गाइस, चल्छु म हजुरलाई त्यो बेलुकातिर भेट्छु, bye bye.
A few hours later.
Final घर आएको है, बब्बाल पानी पऱ्यो, एकछिन त्यहीँ बसेको है, हल्का ढिला भयो आउँदा आउँदै यस्तो खतरा पानी पऱ्यो। म रेनकोट लगाएँ नि, पुरै ठुलो पानी पऱ्यो, पुरै खुट्टा सुट्टा भिजिरहेको यहाँतिर कि खतरा पानी पऱ्यो। बाइक धाइसकेको छु, झन् ठुलो पऱ्यो, झन् टाइम आएछु घर। अब चाहिँ एउटा काम के गर्नु, तल्लो ग्याङहरू ढाकिदिनु पर्ने छ, त्यो तिरपालले त बचाउँछ कि, तर त्यो नि भित्र गएर एकचोटि हेर्नुपर्ने हुन्छ है। सो त्यही हो, यत्तिकै जाऊ। मेरो फोन अब पहिले बिग्रिसकेको छ, अब कति बिग्रिन्थ्यो र है। भाग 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 भाग, डिकै बोस् डिकै बोस्। यहाँ चाहिँ फेरि ओहो मेरो डारले गाह्रो पार्यो। हेर यिनीहरूलाई जस्तो मजा कसैलाई अब हेर्नु ल, पानी परेको त यिनीहरूलाई छैन। सब के उनीहरूले यत्तिकै बस्छन् गाइस, सब रिल्याक्स है, they all are taking nap. यहाँ नि पछि ग्याङ गर्दैछन्। यो चाहिँ अब सेफ ठाउँ भयो कि यिनीहरूलाई। ए हावाहुरी बतासे आयो नि, ए बतासे आयो भने त उडाएर लग्छ यो। मेरो यिनीहरूलाई बचाउनु राखेको चिजलाई। ल यसरी टक्क चल्लाहरूलाई उ गरिसकेको छु। अब म फेरि जानुपर्ने हुन्छ भित्र। यति चाहिँ म गर्ने गर्छु। हावाहुरी आएर मलाई उडाएर लग्यो नि होइन। ओइ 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 गाइस के हो, लाइटिङले त मेरो फोटो खिच्यो त भगवान्ले। अब यसको पालि हो। मेरो कस्तो फर्स्टमा चल्लाहरू मऱ्यो होइन, सेकेन्डमा माछाहरू मऱ्यो, थर्डमा कुकुर मऱ्यो, बच्चाहरू मऱ्यो। जस मेरो ब्याड लक चलिरहेको छ भनौँ न, जे चिज मरिरहेको मेरो जीवनको भएको मेरो जस महत्त्व दिने चिजहरू मैले होइन, चल्लाहरू मर्दा कस्तो नराम्रो लाग्थ्यो, माछाहरू मर्दा पनि त्यस्तै भएको थियो, झन् कुकुर बच्चा मर्दा झन् कस्तो त्यो प्रो म्याक्सै भयो होइन त्यो पेन। अब मैले देखाउनु चाहिँ नखोजेँ, अब भित्रभित्र त के के हुन्छ नि त होइन मान्छेको मनमा। अब हेर्नु चल्लाहरू सब मऱ्यो, अनि माछाहरू मऱ्यो। माछाहरू त्यस्तो मऱ्यो नि त्यस्तो के हुँदैन, किनभने तिनीहरूलाई धेरै हामीले आफूले गर्दैन नि त धेरै, त्यस्तो के मतलब लाग्दैन। तर कुकुरको चाहिँ, कुकुर र चल्ला चाहिँ मेरो मुटुमै उ भएको थियो कि कस्तो त्यो पागल पागल भएको थिएँ म होइन, यो तिनीहरूलाई कस्तो नराम्रो लागिरहेको थियो मलाई। अब त्यही त हो नि, म हरेक कुरा भ्लगमा देखाउनु पनि त हुँदैन होइन, सेयर गर्नु पनि त कहाँ हरेक कुरा सेयर गर्दै बस्छ होइन, अब कति कुरा त लुकाएर राखेको हुन्छ नि त म नि। त्यही हो गाइस, सो त्यही हो अहिले एकछिनबाट। सो गाइस टक्क लगाएर चाहिँ 10 बजी है, अब चाहिँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ। आज रेनकोट चाहिँ यहीँ छ, अघि लगाएको थिएँ नि त मैले, उही झ्याप्प के आयो म त तर्सिन्थेँ। यहाँ मेरो बाइक छ, बाइक चाहिँ सफा भएर बस्यो होला। कुलेन्ट हाल्दैछ बाइकमा, कुलेन्ट किनेर होइन, कुलेन्ट चाहिँ छैन बाइकमा, कुलेन्ट हाल्दैछ किनभने त्यो धेरै हिट भइरहेको त्यो बक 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 उम्लिरहेको होइन कुलेन्ट। अब यो लिक्विड कुल इन्जिन हो नि त मेरो बाइकको होइन, यो लिक्विडले कुल हुन्छ नि त इन्जिन। अब अरू भन्छ एयर कुलिङ इन्जिन हुन्छ, यो चाहिँ हावा चलाइरहेको होला कि फ्यान हुन्छ। मेरोमा फेरि फ्यान प्लस त्यो हुन्छ, अरूमा चाहिँ फ्यान हुन्छ होइन, त्यो फ्यानले चिसो गर्छ भने मेरोमा चाहिँ फ्यान हुने हुन्छ होइन, अनि लिक्विडले नि हुन्छ। हाई धेरै तात्यो भने धुवा आउँदैन क्या। मोस्ट अफ the बाइकहरूमा होइन, अरू बाइकहरूमा के हुन्छ नि त्यो धुवा आएर बाइकमै आगो लागिदिन्छ कि होइन, तर एमटीमा त्यस्तो हुँदैन होइन। एमटी र R15 त्यस्तो उसहरूमा होइन लिक्विड कुल इन्जिन हो नि त होइन, कुलेन्टहरू हालिरहनु पर्ने हुन्छ बेला बेलामा। यहाँ चाहिँ मैले अलिक पानी निकालेर फाल्दै थिएँ। माछाहरू हेल्दी छन्, यहाँ सानो सानो बुढाहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ। मेरो फोन बदली भइसक्यो गाइस होइन, कस्तो क्लियरै खिचेको छैन कि। तर होइन मान्छेले कहिले किन्न नसक्ने भने एउटा आँखा हो कि आफ्नो आँखा होइन, जतिको क्लियरिटी देख्छ नि हाम्रो आँखाले त्यतिको क्लियरिटी चाहिँ कसैले देख्दैन कि। किनभने जति फोटो खिची नि लास्टमा देख्ने भने यो दुइटा आँखाले त हो नि, आँखामा इफेक्ट छ भने त जति राम्रो फोटो पनि त्यस्तै हावा देख्छ नि त। त्यो चाहिँ हो एउटा लाइफ लेसन है त्यो चाहिँ। यहाँ रहेछ धेरै छ बच्चाहरू। जस मैले पानी निकालेर फाल्दै थिएँ, पानी पऱ्यो भने चाहिँ पानी निकालेर फाल्नु पर्ने हुन्छ। सो त्यो चाहिँ आज भ्लग चाहिँ यहाँ हुन्छ। यसमा धेरै धन्यवाद। नेक्स्ट भ्लगबाट ल त्यसो नगयो।